जो बिना आवाज र बिना आँसुले रुन्छ ऊ नै बुबा हो। यो संसारमा बुबा मात्र यस्तो व्यक्ति हुन् जो चाहन्छन् कि आफ्नो सन्तान आफूभन्दा ज्यादा सफल होस्। आफ्नो व्यस्त जीवनबाट थोरै समय निकालेर भए पनि आफ्नो बुबाको कुरा सुन्नुहोस्, किनकि उहाँले तपाईँको आवश्यकता त्यति बेला पनि पुरा गरिदिनु भएको थियो जति बेला तपाईँ बोल्न पनि सुरु गर्नुभएको थिएन। जब बुबाको हात तपाईँको शिरमा हुन्छ तब तपाईँको जीवनमा खुसीको वर्षा हुन्छ। आमाले जुन घरलाई स्वर्ग बनाउनुहुन्छ, बुबा त्यो घरको भगवान बन्नुहुन्छ। बुबा त्यो योद्धा हो जसले आफ्नो जीवनको युद्धभूमिमा आफ्नो लागि होइन परिवारको लागि सोच्दछन्। तपाईँले संस्कार आमाबाट सिक्नुहुन्छ तर सङ्घर्ष बुबाबाट सिक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि स्वार्थ बिना कसैले माया गर्दछ भने त्यो तपाईँको बुबा हो। त्यो बुबाको मन कहिल्यै पनि नदुखाउनुहोस् जसले तपाईँको खुसीको लागि सधैँ सङ्घर्ष गर्नु परेको छ। त्यो भाग्यमानी व्यक्ति हो जसले सधैँ बुबाको आशीर्वाद पाएको हुन्छ र सपना त्यसैको पुरा हुन्छ जसको साथमा हरेक समय बुबा हुनुहुन्छ। बुबा त्यति बेला खुसी हुनुहुन्छ जब उहाँको पहिचान सन्तानको नामले बन्दछ। बुबा एक निमको रुख जस्तै हो, उसको पात निकै तितो हुन्छ तर पनि उसले हरेक समय शीतल छाया दिन्छ। तपाईँ त्यति बेला सुरक्षित बन्नुहुन्छ जति बेला तपाईँको घरमा बुवा हुनुहुन्छ। यो संसारको सबभन्दा ठुलो योद्धा बुवा हुन्। बुबा त्यस्तो व्यक्ति हुन् जो हाम्रो खुसीको लागि आफ्नो खुसीको त्याग गर्दछन्। बुबा धनी हुन् वा गरिब, तर उनी आफ्नो सन्तानको लागि सधैँ राजा बराबर हुन्छन्। सधैँ जीवनमा एउटा वाक्य दोहोऱ्याउनुहोस्, तपाईँ भएर त यो दुनियाँ मलाई सुन्दर लागेको छ बुवा। मेरो लागि तपाईँ एक बुवा मात्र होइन, मेरो पुरा जिन्दगी हो। संसारमा सबैले देखेर माया गर्दछन्, तर बुबा मात्र यस्तो व्यक्ति हो जो तपाईँलाई नदेखेर पनि प्रेम गर्दछन्। आफ्नो बुबाको मन कहिले पनि नदुखाउनुहोस्, किनकि बुबाको निराशा धेरै ठुलो घातक हुन सक्छ। भाग्यमानी ती सन्तान हुन् जोसँग बुबाको खुसी किन्न सक्ने क्षमता हुन्छ, जसले तपाईँको आवश्यकता पूर्तिको लागि दिन र रात नभनी मेहनत गर्दछ नि, त्यही नै बुबा हो। बुबा एक सूर्य जस्तै हुन्, उनी बिना सबै संसार अन्धकार जस्तो हुन्छ। तपाईँको जितको लागि उहाँ सधैँ हार्नुहुन्छ। उहाँ नै तपाईँको जित हुनुहुन्छ र उहाँ नै तपाईँको सहारा हुनुहुन्छ। बुबाले आफ्नो सपना सन्तानमा देख्दछन्, त्यसैले त उनी मरुभूमिमा पनि सन्तानको सपना पुरा गर्न हाँसी हाँसी सङ्घर्ष गर्दछन्। यी थिए बुबालाई सम्झने महान विचारहरू। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।